देखि पाखरीबाससम्मको मौसम यस्तो छ है। यो चाहिँ के अरे तराईमा बस्ने मान्छेहरूको लागि यस्तो कुहिरो लागिरहेछ, काहीँ नदेख्ने। अब हामीलाई चाहिँ जाडो भइरहेछ, तपाईँहरूलाई गर्मी भइरहेको होला। आउनु होला हाम्रो ठाउँमा, एक दुई दिन बसेर भए पनि गर्मी चाहिँ भगाएर जानु होला भन्न चाहन्छु। म चाहिँ आज पाखरीबास नगरपालिका जाँदैछु, मेरो नगरपालिकामा काम छ, त्यही भएर जाँदै गरेको। यस्तो कुहिरो लागिरहेको रहेछ, ज्याकेट नलगाएको भए चाहिँ मेरो बिजोग हुने रहेछ क्या। लगाऊँ कि नलगाऊँ, लाउँ कि नलाउँ हुँदै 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 लगाएको मैले यो ज्याकेट। ज्याकेट लगाएर आएको चाहिँ फाइदै भयो। यस्तो छ मौसमको अवस्था।
अनि के साह्रो छ अनि
अन्त नि के साह्रो अँध्यारो नि
के
यस्तो देखाउँदैछु, यस्तो छ क्या मौसमको अवस्था। यतिखेरको जाडोको अवस्था कस्तो होला भने तपाईँहरू आफै अनुमान गर्नुहोस्। अब अवस्था ज्याकेट नलगाएको भए त म त मर्ने रहेछ नि त हौ। त्यहाँ मलाई चाहिँ रुगा पनि लागिरह्यो, ज्याकेट लगाएर आएको चाहिँ राम्रै भयो रहेछ क्या। पुरा पानी जमिसक्यो भुस्टेको, हेर्नु कपालभरि पानी जमिसक्यो, यस्तो अवस्था छ मेरो कपालभरि पानी जमो, आँखाको उयोभरि परेलाभरि पानी नै पानी भइसक्यो। यस्तो ठाउँमा बस्ने मान्छेलाई अब होइन, अनि म त मर्छु नि त हौ। त विराटनगर त के हाम्रो अलिक धनकुटा सदरमुकाम पनि झर्दाखेरि पनि अलिक बेसी छ नि त, त्यो पनि सहन सक्दैन क्या हामी यस्तोमा बस्ने मान्छेहरू चाहिँ। अनि धरान विराटनगर त्यता तलतिरको त कुरै नगरौँ। एकैछिनमा हेर्नु मेरो यस्तो भइसक्यो। यो कुहिरोमा चाहिँ पानी नै पानी हुन्छ नि त यसरी, अनि कुहिरो बसेको चाहिँ यस्तो हुन्छ क्या, पानी नै पानी हुन्छ भइसक्यो। अब म पाखरीबास पुग्दाखेरि त पुरै भिज्ने रहेछु क्या, टाउको त यस्तो भइसक्यो पुरै। अनि चिसो लाग्दैन, अनि रुगा लागेर कस्तो ज्वरो आउला जस्तो भइरहेछ, यस्तो छ। मेरो भ्युवर्सहरू युट्युबमा जोडिनु भएको सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। अनि त्यसपछि बस्ने भनेको चाहिँ मान्छे बस्ने भनेको चाहिँ यस्तै ठाउँमा हो जस्तो लाग्छ है। तर के गर्नु, गर्मी सहनु जति गाह्रो छ चिसो सहन चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। एकदम न्यानो कपडा लगाउँदा भइहाल्यो होइन, गर्मीमा त यस्तो यता गर्दा नि हुँदैन उता गर्दा नि हुँदैन, त्यही भएर लभ it चिसो। म त अनि यो समयमा त तलतिर तराईतिर त झर्नै सक्दिनँ म, कस्तो साह्रो हुन्छ, सहनै सक्दिनँ भनौँ न, त्यस्तो हुन्छ नि। त्यही भएर म यो समयतिर इमर्जेन्सी काम बाहेक चाहिँ म झर्दिनँ। अनि सहनै सक्दैन नि त हामी यस्तो ठाउँमा बस्ने मान्छेहरूले त। यो त 5 किलोमिटरको बाटोमा कति लागिसक्यो, लगभग आधी घन्टै लाग्ने बेला भइसक्यो कुहिरोले गर्दा होइन दाइ? यति धेरै कुहिरो छ अनि स्लोली कुदाउनु पर्ने अवस्था छ क्या। आज चाहिँ ट्राफिक दाइ छैन कि क्या हो, ट्राफिक दाइहरू यहाँनिर जहिले ट्राफिकहरू बस्थे, आज चाहिँ ट्राफिक रहेन रहेछ। तल धनकुटा जाँदाखेरि त कि आजभोलि त त्यो सुके आलमा त त्यो के अरे बिहानै 6-7 बजे नै बस्नु थालेछ।
यहाँ
हिजो म बिहानै 5 बजे काम थियो, तल गएर आएको 6 बजे नै बसिरहेको थियो ट्राफिक सुके आलमा हौ,
त्यो लाइसेन्स खै म्याडम भन्नु न, लाइसेन्स खै म्याडम भन्नु।
सबै भिजिसक्यो। हजुर म आज यो लाइसेन्सको फर्म भर्नु जाने भन्दै थियो, यता आउनु परिहाल्यो। कहिले भर्नु नि दाइ तपाईँ?
खै भर्नु पर्ने भोलि।
जाउँ भोलि।
भोलि यता काम त हुँदैन होला नि,
हजुर
यता काम सकेपछि जाऊँ न ल।
ए ल ल, यस्तो भइरहेछ, आम्मामामामा, यस्तो चिसो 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 चिसो, सब भिजिरहेछ यार मेरो, सबै भिज्यो मेरो कपाल त यस्तो भयो। बल्ल पाखरीबास चाहिँ आइपुगेको अवस्था र पनि पाखरीबास बजारमा नि उस्तै छ क्या कुहिरो, उताको भन्दा अलिकति पातलो रहेछ यहाँ चाहिँ। कस्तो रुगा लागिरहेछ भने मलाई। अनि र पनि मैले ज्याकेट नलाइकन आउनु आँटिरहेको थियो लास्टमा यस्तो भने म त मरेँ रहेछ नि हौ। हिलेदेखि चाहिँ यो पाखरीबाससम्म चाहिँ कति छ भने 5 किलोमिटर हो, तर 5 किलोमिटरमा हामीलाई चाहिँ यति धेरै समय लाग्यो क्या कुहिरोले गर्दाखेरि। पाखरीबास बजार चाहिँ यस्तो छ, सामान्य बजार छ, भर्खर विस्तार हुँदै गरेको बजार छ यहाँ चाहिँ। अनि यता तलतिर तलतिर ठाउँहरू त राम्रै छ, तर के गर्नु कुहिरोले सबै छोपिहाल्यो होइन। अवस्था यस्तो छ, हामी चाहिँ आइपुगेको अवस्था। जुत्ता त सन्धान केन्द्रदेखि अलिक मासतिर, तर तपाईँहरूलाई म देखाउँथेँ नि त, कुहिरोले पुरै छोपिरहेको छ। यहाँ मुनि छ, यस्तो अँधेरो छ क्या यहाँ पनि, काहीँ खाली छैन, सब अँधेरो। 5 किलोमिटरको बाटोमा म भन्दैछु आधी घन्टाभन्दा पनि धेरै लागिसक्यो क्या हामीलाई त्यो अँधेरो भएर कुहिरोले गर्दाखेरि। त्यो बजेट फ्रिज किन गराएको, तल सडकमा त्यो के अरे उसमा उयो गर्नु जानु भन्दै थियो,
के
डेलिगेसन जानु भन्दै थियो आधा राजेन्द्र राईले माननीयले।
कसले डेलिकेसन अरे? डेलिकेसन अरे?
डेलिगेसन जानु भन्दै थियो, के गरी बसेको तिमीहरू डेलिगेसनमा किन नगएको भन्दै थियो। यस्तो छ, अँधेरो अँधेरो छ हो, अँधेरो। यहाँ त झन् साह्रो रहेछ। आइपुग्यो। त्यो पाखरीबास बजार हो, तर यहाँ बजारको मान्छेले चाहिँ म त कहिले नआएको जतिकै भिडियो खिचेछ भन्छ होला। आयो कस्तो गर्दै आइपुगेँ होइन, पाखरीबास नगरपालिका आएको। हाम्रो नगरपालिकामा नगरपालिकाको अफिस चाहिँ यता छ। भिडभाड चाहिँ टन्नै छ कि क्या हो, लास्ट इयर भएर होला, अब यो क्लोजिङको समय भएर क्या भिडभाड टन्नै रहेछ। हामी चाहिँ फाइनली आइपुगेको अवस्था। क्लोजिङको समय भएर मान्छेहरू चाहिँ टन्नै रहेछ क्या आज, सेवाग्राहीहरू टन्नै। मसन्त लागेको असार मसान्त होइन। तपाईँको चाहिँ के गर्नुपर्ने छ?
मेरो त यहाँ साथीहरूसँग आएको मात्रै हो।
ए साइन मात्रै गर्ने तपाईँको चाहिँ?
तर अब दुई 3 बजेसम्म के बसिराख्नु भनेर यतातिर गएँ।